कोरोना रोगीसँगै बस्छु म, यसको भिडियो क्लिप्सहरू बनाइयोस्, सरकारलाई देखाइयोस् र पब्लिकलाई देखाइयोस् कि कोरोना रोगीबाट डराउनु पर्दैन, कोरोना जसरी सर्छ भनेको त्यसरी सर्दैन। र 10 जना मरे कोरोनाको कारणले यो 6 महिनाको अवधिमा, तर अन्य रोगले त कति धेरै मरेका छन् नि, अनि कोरोनाको कारणले किन आतङ्क फैलाइँदैछ? फ्ल्यास गरिदिनुहुन्छ, पब्लिक सामु पुर्याइदिनुहुन्छ र पब्लिकलाई चाहिँ त्रासबाट मुक्ति गराइदिनुहुन्छ भने म यसको लागि एक्सपेरिमेन्टको लागि खुद म आफै तयार छु। र गर्दाखेरि रिङ ब्याक टर्नै कोरोनाको आउँछ। तपाईँलाई दिनभरिमा 10 चोटिभन्दा जतिचोटि फोन गर्नुहुन्छ त्यति नै चोटि तपाईँलाई नेगेटिभ न्युज सुनाइन्छ, तपाईँलाई त्रसित बनाइन्छ। इन्डियामा पोलियो भ्याक्सिनले 7 करोडलाई मार्यो, कुनै बेला पोजिटिभ देखाइन्छ, कुनै बेला नेगेटिभ देखाइन्छ। त्यसै गरी सर्पले डसिसकेपछि उपचार गराउन गएकालाई कोरोना पोजिटिभ देखाइन्छ। अब सर्पको उपचार गराउनु पर्ने, कोरोना पोजिटिभ गरेर उपचारै हुँदैन र उनीहरूलाई चाहिँ कोरोना भएर पनि निको भइसकेछ। अनि भनेपछि कोरोना तपाईँको शरीरमा कुन बेला प्रवेश गर्छ तपाईँलाई थाहा नै हुँदैन, सिम्टम देखाएको हुँदैन, निको पनि भइसक्छ। एकदमै सही भन्नुभएको, उहाँले जानेर भन्नुभयो नजानेर भन्नुभयो कि त्यो उहाँलाई पनि थाहा छ, तर उहाँले नजानेको कुरा केही पनि छैन, सबै कुरा जान्नु भएको छ। बेसारले मात्रै 600 भन्दा बढी रोग ठिक गर्छ। तपाईँले गुर्जो वर्ष 5 करोड 75 लाखको मृत्यु भएको थियो र अहिले 5 करोड 25 लाख भनेपछि।
आदरणीय दर्शक महानुभाव नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय कोरोना अर्थात् कोभिड-19 को सङ्क्रमणको त्रासले आम नागरिकहरू घरभित्र बसेका छन्। अहिले दोस्रो चरणको निषेधाज्ञा सुरु गरेको छ। यो समयमा नेपाल सरकारले त्यस्ता कुनै पनि राहतको प्याकेज दिन नसकेको, साथै कोरोना विरुद्धको लडाइँमा लड्न नसकेको आरोप लगाउँदै विज्ञहरू आएका थिए। र पछिल्लो समय केही व्यक्तिहरूले भने यो कोरोना भन्ने भाइरस रुगाखोकी भन्दा पनि सामान्य रोग हो, यसलाई महामारीको रूपमा हामीले हल्ला फिजाउनु हुँदैन भनेर आवाज उठाउँदै आएका छन्। यसै विषयमा हामीसँग आज कुराकानी गर्नको लागि योगा प्रशिक्षक रामहरि थापा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी कोरोना अर्थात् कोभिड-19 को सुरुवात भयो, यो महामारीले संसारका धेरै मान्छेहरूको ज्यान लिन्छ भनेर जुन प्रकारको त्रास फैलाइएको थियो, अहिले घरभित्र बसिरहेछन् मान्छेहरू, निषेधाज्ञा छ, बाहिर निस्किन पाइरहेका छैन, कसरी हेर्नु भएको छ?
कोरोना भाइरस अहिले जसरी आतङ्कित गराइएको छ यो त्यस्तो होइन। खासमा हामीले भाइरस सम्बन्धी पहिला बुझौँ। म भाइरस सम्बन्धी छोटकरीमा भन्छु। हाम्रो शरीरमा, मानव शरीरमा 50,000 भन्दा बढी भाइरस हुन्छन्। त्यसै गरी कोरोना भाइरस पनि एक किसिमको भाइरस नै हो। यसले मार्छ भनेर जसरी हल्ला गरिएको छ, अब यसले के साँच्चीकै मार्छ त? ल यसको म केही तथ्याङ्कहरू देखाउँछु है त। रोगले मान्छे कहिले नमरेको छ र? पहिला कोरोना भाइरस आउनुभन्दा अगाडि पनि मान्छे मरेकै थिए। कोरोना भाइरसको षड्यन्त्र सुरु हुनुभन्दा अगाडि पनि 5 करोड, अघिल्लो वर्ष 5 करोड 75 लाखको मृत्यु भएको थियो र अहिले 5 करोड 25 लाख भनेपछि तपाईँको अहिलेको मृत्युदर भनेको झन् 50 लाखले घटेको छ। अनि यसलाई महामारी भनिएको छ। यदि महामारी भनेको भए त झन् पहिलाको भन्दा बढी मृत्यु हुनुपर्ने, मृत्यु भएको छैन, जबकि मृत्यु घट्दै गएको छ। अब सुन्नुहोस्, क्यान्सरको कारणले संसारमा हरेक दिन 25,000 भन्दा बढी मृत्यु हुन्छ। झाडा पखालाबाट 4300 मृत्यु हुन्छ हरेक दिन। त्यसै गरी मुटु रोगबाट 50,000 भन्दा बढी मृत्यु हुन्छ, जबकि कोरोनाबाट त यति धेरै मृत्यु भएकै छैन, एकदमै थोरै 1% भन्दा नि कम मृत्यु भएको छ, 0.6% भन्ने अहिले समाचार आएको छ। अब कोरोना यी भाइरसहरू त अब यो तपाईँको मैले जुन जुन रोगहरू भने, मुटु रोग, झाडा पखाला, यिनीहरूले त कोरोनाभन्दा धेरै मारेका छन्। र कोरोना एउटा भ्रम थियो भने, एउटा बढी त्रास फैलाइएको थियो भने यो त रियालिटी हो। अब यसको कारणले पनि लकडाउन गर्ने त कोही टिबीले यति मान्छे मार्छ, कोरोना मुटु रोगले यति मान्छे मार्छ, क्यान्सरले यति मान्छे मार्छ भनेर यति लकडाउन गर्ने हो भने त कहिले पनि यो सधैँभरि लकडाउनै गर्दा हुने भयो नि त, कहिले पनि ओपनै नहुने भयो, सधैँ बन्दको बन्द, सधैँ हामी जेलभित्रमा जस्तै नै बस्नुपर्ने भयो। अब हेर्नुहोस्, टिबीको आरनोट, टिबीले 6 महिनादेखि वर्ष दिन अथवा 2 वर्षसम्म लाग्छ टिबी रोग निको हुन। यसको रिप्रोडक्सन रेट भनेको 5 देखि 20% सम्म हुन्छ। यसले मान्छे मार्ने भनेको 1000 जनामा 430 जना, अहिले तथ्याङ्क अनुसार 430 जना मार्छ। यसको रिप्रोडक्सन पनि धेरै छ, फैलिने क्रम पनि चाँडो हुन्छ र मान्छे मार्ने क्रम पनि चाँडो छ। टिबी त्यसो हो भने त कोरोनाभन्दा टिबी त कति गुणा खतरनाक छ। अब टिबीको कारणले पनि हामीले के लकडाउन गर्न मिल्छ? अब यहाँ नेपालकै केही डाक्टरहरूले भनिसक्नु भएको छ, जस्तै डाक्टर रमेश ढकालले पनि भनिसक्नु भएको छ कि यो कोरोना भनेको रुवाखोकीभन्दा कम सर्ने हो।
टिबीभन्दा कम सर्ने र अन्य फ्लूहरूभन्दा कम सर्ने र विभिन्न किसिमको फ्लूहरू हाम्रो शरीरमा आइरहन्छ। जस्तै तपाईँको रुगाखोकी एउटा फ्लू हो, तपाईँले 6 महिना वर्ष दिनमा रुगाखोकी ज्वरो आउनु भनेको सामान्य कुरा हो, यसले शरीर प्युरिफाई गर्छ र कोरोनालाई पनि हामीले त्यसरी नै लिन मिल्छ। एउटा न्युज आएको छ, इन्डियन न्युज च्यानलले प्रसारण गरेको, आइएमसिआरले 43,000 कोरोनाको हटस्पट एरियामा बस्नेलाई चेक गरेको थियो। यिनीहरूलाई कोरोना भयो कि भएन, एकदम सङ्क्रमित एरियामा बसेका छन् र उनीहरूलाई चेक गर्दाखेरि अचम्मको कुरा के थाहा भयो भने उनीहरूलाई चाहिँ कोरोना भएर पनि निको भइसकेछ। अनि भनेपछि कोरोना तपाईँको शरीरमा कुन बेला प्रवेश गर्छ तपाईँलाई थाहा नै हुँदैन, सिम्टम देखाएको हुँदैन, निको पनि भइसक्छ। जब जुन रोगको औषधि पनि भेटी अहिलेसम्म पत्ता लागेको छैन र आफसे आफ निको हुन्छ, तपाईँलाई थाहा नै नभइकन निको हुन्छ। अनि त्यस्तो रोगलाई आतङ्कित गराएर, त्यस्तो रोगले अरूलाई भयभीत गराएर लकडाउन गराउनुको कहाँसम्मको न्यायपूर्ण हो? यो सरासर अन्याय देख्छु म। अहिले त लेटेस्ट न्युज म भनिदिइहालौँ, 1300 वैज्ञानिकको बैठकको निष्कर्षमा कोरोनाबाट मृत्युको सम्भावना भनेको 0.6% मात्रै, जबकि हरेक रोगभन्दा कोरोना सबैभन्दा सामान्य छ। यी सारा कुराहरू तथ्याङ्क हेर्दाखेरि कोरोना त एउटा भ्रम मात्रै, एउटा सामान्य फ्लू मात्रै हो, यसमा डराउनु पर्ने कुनै आवश्यकतै छैन।
भनेको यो आतङ्क मात्रै फैलाइएको हो कि मेडिकल माफियाहरू र WHO मिलेर भन्ने यहाँको बुझाइरह्यो?
अहिलेसम्मको बुझाइ यही छ। अब तपाईँको यहाँ हेर्नुहोस्, यो फेरि कोरोना भाइरस चेक गर्ने मेसिन भनेको पिसिआरबाट चेक गरिन्छ। यो 1984मा डाक्टर मोरिजले पत्ता लगाएर 1993मा नोबेल प्राइज पनि पाए र उहाँ आफूले भनेको छ यो चाहिँ यसले चाहिँ कुनै पनि रोग डिटेक्सन गर्दैन, यो चाहिँ रिसर्च पर्पजको लागि मात्रै उहाँले नै भन्नुभएको छ। अनि अझ तपाईँलाई भनिदिइहालौँ, यो काठमाडौँकै खुमलटारमा पहिला पनि हामीसँग पहिलादेखि नै पिसिआर मेसिन थियो र त्यो पिसिआर मेसिन तपाईँको तरकारी, फलफुल र बोट बिरुवालाई चेक गरिन्थ्यो। यो अहिले जुन कोरोनाको षड्यन्त्र फैलाइएको छ, यदि त्यति नै बेर पनि यो कोरोनाको षड्यन्त्र फैलाउनुभन्दा अगाडि नै पनि यदि तपाईँको शरीरमा चेक गरेको भए, मेरो शरीरमा चेक गरेको भए कोरोना पोजिटिभ देखिन सक्थ्यो। यो त नियोजित आतङ्क मात्रै हो, जुन बेला जति बेला पनि कोरोना पोजिटिभ कोरोना नेगेटिभ देखाउन सकिन्छ।
भनेको कोभिड-19 भनेर 2019 को अन्तिमतिर अर्थात् 2019 सालमा पत्ता लागेको भाइरस भएको कारणले गर्दा कोरोनालाई कोभिड-19 भनेर पनि भनिन्छ। यो भाइरस पहिला पनि थियो
र यदि त्यो हामीसँग जुन दिनदेखि पिसिआर मेसिन आयो त्यही दिनदेखि नै हामीले यो कोरोनाको हल्ला मचाउन सक्थ्यौँ, किनभने तपाईँको शरीरमा चेक गर्दाखेरि पनि कुनै बेला पोजिटिभ कुनै बेला नेगेटिभ देखाइदिन्छ। अब धेरैजनाकोमा चेक गर्दाखेरि त पोजिटिभ नदेखाउने भन्ने हुँदै हुँदैन नि। अहिले हेर्नुहोस् कति धेरै रिपोर्ट आएको छ। एकजना विक्रम बस्नेतको मैले ऊ हेरेँ, रिपोर्ट हेरेँ, साउनको ठ्याक्कै मलाई गतै याद भएन, 12 गते, 28 गते र 29 गते यस्तै यस्तै छ है, 28 29 एउटा 12 होला, साउन महिनामै छ। पहिला 12 गते चेक गर्दाखेरि कोरोना नेगेटिभ छ, 28 गते चेक गर्दाखेरि पोजिटिभ छ, फेरि 29 गते चेक गर्दाखेरि नेगेटिभ छ। अनि यसको त केही भ्यालिड नै भएन, कुनै बेला पोजिटिभ देखाइन्छ कुनै बेला नेगेटिभ देखाइन्छ। त्यसै गरी तपाईँको इन्डियाको डाक्टर अरुण कोठरीले पनि धेरैको रिपोर्टहरू देखाए, कुनै बेला पोजिटिभ कुनै बेला नेगेटिभ। अनि यो के साँच्चै के हो त भनेर राजस्थानको चिफ जस्टिसले पनि 3 दिनमा 6 चोटि चेक गर्दाखेरि तपाईँको 4 चोटि नेगेटिभ 2 चोटि पोजिटिभ आए। र अनि यो कोरोनाको जबकि यो पिसिआर मेसिनले नै एक्ज्याक्ट रिजल्ट दिँदैन भनी अनि यो कोरोना डिटेक्सन यो पिसिआर मेसिनबाट किन गरिँदैछ? यो त सरासर गलत छ नि।
भनेको हामीले पिसिआरबाट जसरी अहिले कोरोना नेगेटिभ र पोजिटिभ भन्ने पुष्टि गर्नको लागि हामीले पिसिआर माध्यमबाट कोरोना भाइरसको जाँच गरिरहेका छौँ। यसको कुनै पनि तथ्य यसलाई विश्वसनीय छैन
छैन। ल तपाईँलाई चेक गर्दाखेरि पोजिटिभ रिपोर्ट आयो भने पनि के गर्ने त? औषधि त केही छैन। यदि अहिले सिम्टम देखायो भने अहिले विभिन्न किसिमको जडीबुटीहरू पत्ता लागिसकेको छ। जस्तै मैले एउटा युट्युब भिडियो पनि बनाएको थिएँ। युट्युब भिडियोमा डाक्टर विभिन्न किसिमको आयुर्वेदिक डाक्टरहरूले कसरी उपचार गरे, तपाईँको किर्तिपुर आयुर्वेद हस्पिटलमा कुन कुन जडीबुटीले कोरोनालाई हप्ता दिनमै निको गरिएको छ, त्यसै गरी डाक्टर बीपी तिमल सिन्हाले एकदम ग्यारेन्टी दिएर रोग निको पारेको केही जडीबुटीहरू।
भनेको कोरोना भाइरस चाहिँ छ।
कोरोना सुन्नुहोस् है त, यसरी बुझौँ, कोरोना भाइरस छ नभएको होइन, तर यसले सिम्टम देखाएन भने त जस्तै रुगाखोकी पनि छ नि होइन, नभएको होइन। तपाईँलाई रुगाखोकी लाग्यो भनेर डराउनु पर्ने त किन? रुगाखोकीले मान्छे मार्ने होइन।
यो कोरोना भाइरस भन्ने चाहिँ रुगाखोकी भन्दा कमजोर भाइरस हो कि यो अझ जटिल हो?
कोरोना हजुर रुगाखोकीले पनि कुनै बेला तपाईँलाई ज्वरो समेत ल्याइदिन्छ, सुत्नु पनि आवश्यक पर्छ। कोरोना भाइरस पनि विभिन्न थरीको देखिएको छ, जस्तै तपाईँलाई थाहा नै नभइकन निको हुने पनि देखिया छ। अब थोरै केसहरू चाहिँ अलिकति गाह्रो पनि पारेको छ। जस्तै तपाईँको दिल्लीमा चाहिँ केही मान्छेहरूलाई चाहिँ सास फेर्न चाहिँ गाह्रो भएको थियो, ज्वरो आएको थियो थोरैलाई, तर थोरैलाई एकदमै थोरै, यो चाहिँ लिमिटेड, अनि तिनीहरूलाई चाहिँ सजिलैसँग निको भयो, 3-4 दिनभन्दा बढी लागेन। तपाईँको बाफ लिने, बेसार पानी खाने, गुर्जो खाने, यसरी नै गर्दाखेरि मेरो आफन्तहरू छन् दिल्लीमा, मैले दिल्लीमै यो मास्टर डिग्री गरेको र साथीहरूसँग डाइरेक्ट कन्ट्याक्ट भएको हुनाले तपाईँको नयाँ दिल्लीको छतरपुर भन्ने ठाउँको रिपोर्ट मलाई थाहा छ। त्यहाँनिर भएकाहरूलाई चाहिँ यदि तपाईँलाई सिम्टम देखायो भने तपाईँले गुर्जो पानी खाएर घरमै बस्नुभयो भने पनि ठिक हुन्छ। भनेपछि PCR मेसिनले कहिले पोजिटिभ कहिले नेगेटिभ देखाउँछ, कुनै भर पर्दै भएन। र यदि सिम्टम देखायो भने तपाईँले घरमै बसेर ठिक गर्न सक्नुहुन्छ। अनि फेरि तपाईँको सिम्टम देखाएको छैन भने रोग सर्दैन भनेर पहिला चाहिँ डब्लुएचओले सर्छ, मास्क लगाउनु भनेको थियो, र अहिले पछि धेरै विरोध गरेपछि सिम्टम नदेखाएकोले रोग सर्दैन भनेर चाहिँ भन्न थाल्यो। अब रोग पनि सर्दैन, चेक गर्न आवश्यकता पनि छैन र यसको फ्याक्ट औषधि पनि छैन। घरमै भएको, नेपालमै भएको विभिन्न किसिमको जडीबुटीले हामीले उपचार गर्न सक्छौँ भने यसबाट आतङ्कित हुनुपर्ने त केही कुरै छैन नि।
भनेको अहिले कोरोना भाइरसको कारणले गर्दा ज्यान जानेको सङ्ख्या नेपालमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसमा चाहिँ कतिको सत्यता छ, कतिको असत्य छ, खास के हो यो कुरा?
तपाईँको अहिले धेरै मान्छे मरेको भनेर जुन हल्ला फिजाइएको छ, यो त सरासर गलत छ भनेर म तपाईँलाई केही तथ्याङ्कहरू मैले सङ्कलन गरेको छु, थोरै सङ्कलन गरेको छु।
हो, हजुर,
थोरैमा चाहिँ यो एउटा प्रतिनिधि तथ्याङ्क मात्रै हो।
हो।
यसरी एउटा सर्लाहीका 17 वर्षीय युवाले झुन्डिएर आत्महत्या गर्ने प्रयास गर्दाखेरि अब फेन्ट भएर आपतकालीन अवस्थामा वीर हस्पिटलमा लगियो, उनको डेथ भयो, उनलाई कोरोनाको कारणले गर्दा मरेको भनेर समाचारमा छापियो, यसको पनि रिपोर्ट छ। अनि त्यसै गरी तपाईँको 2077 साल भदौ 15 गते बाह्रखरी समाचारले एउटा समाचार छापेको छ, सर्पले डसिसकेपछि उपचार गराउन गएकालाई कोरोना पोजिटिभ देखाइन्छ। अब सर्पको उपचार गराउनु पर्ने, कोरोना पोजिटिभ गरेर उपचारै हुँदैन र सर्पले टोकेको कारणले गर्दा डेथ हुन्छ, नाम चाहिँ कोरोनाको नाम लगाइएको छ। त्यसै गरी टाउकोमा चोट लागेपछि उपचार गर्न गएका भैरवामा पुगेका घोराई 5 का 40 वर्षीय दम्पतिलाई पनि कोरोना लागेर मरियो भनिएको छ। बच्चा पाउन नसकेर सुत्केरीलाई कोरोना टेस्ट गरिन्छ, जो चाहिँ बच्चा पाउन सकिरहेको छैन, बच्चा पाउनको लागि सहज वातावरण गराउनु पर्ने, सुत्केरी अन्य अन्य टेस्ट गरेर अनि उनको मृत्यु हुन्छ, उनलाई चाहिँ जे आवश्यकता हो त्यो गर्न गरिँदैन ल यसमा पनि कोरोनाको कारणले गर्दा मरेको भनेको छ। त्यसै गरी पोखरामा पनि पत्थरी र दमको समस्याले मरेका एक मानिसलाई चाहिँ कोरोनाको कारणले मरेको भनेको छ। केही हप्ता अगाडि काभ्रेको पनौतीमा 98 वर्षीय वृद्ध पनि पहिला नै धेरै रोगले ग्रसित थिए, उनलाई पनि कोरोनाको कारणले गर्दा मरियो भने। त्यसै गरी पाटन अस्पतालमा एक महिना अगाडि कुकुरले टोकेर मरेकी भनेको महिलालाई पनि कोरोनाको कारणले गर्दा मरेको भनेको छ। अब इटलीको पनि म भनिदिन्छु त, अब इटलीको त हामी सबैलाई थाहा छ, न्युजमा आइसक्यो, 35,450 जना कोरोनाले मरेको भनेकोमा चाहिँ 1%, 0.8% मात्रै मरेका रहेछन् कोरोनाले, बाँकी भनेको क्यान्सर लागेर अन्य किडनी समस्या भएर विभिन्न समस्याले मरेका रहेछन्। अन्य यस्ता रिपोर्टहरू धेरै छन्। अब एउटा झन् यहाँनिर केही षड्यन्त्र पनि भएको छ, कुनै कुनै कोरोनाबाट मरेका भनेकोलाई लास छोपिन्छ। जस्तै एकजना अहिले भिडियो फ्ल्यास फेसबुकमा भिडियो फ्ल्यास गरिसक्नु भएको छ उहाँले, आफ्नो साथीको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि यो चाहिँ धुलीखेल हस्पिटलमा उनको आँखा नै बन्द गरिएको हुन्छ, आँखा चाहिँ डेथ बडीको आँखा ढाकिएको हुन्छ र उनीहरूलाई सरासर शङ्का गरेकै आँखा चोरिएको छ, जबकि कोरोना उनलाई लागेको थिएन। अन्य केही नेपालमै यो आज भर्खरै फ्ल्यास भएको तपाईँको चाहिँ अङ्ग तस्करी भइरहेको छ।
नेपालमै पनि
यसरी जुनसुकै रोग लागे पनि तपाईँको
भनेको अब सजिलो भयो अङ्ग तस्करी गर्न, कोरोना लागेको भन्यो अनि त्यस पछाडि आँखा झिकेर राखे।
हजुर हजुर मसँग यस्तो धेरै छ, धेरै तथ्याङ्कहरू छ कि कोरोनाबाट नमरेका।
तपाईँले जुन जुन भन्नुभयो नि यो कोरोना पुष्टि भयो, मृत्यु भइसके पछाडि कोरोना टेस्ट गर्दाखेरि उनीहरू कोरोनाको कारणले गर्दा ज्यान गयो नि, त्यसमा चाहिँ कतिको प्रभाव पार्यो कोरोनाले, चाहिँ कतिको आक्रमण गर्यो शरीरमा त्यो रोगहरूमा?
हजुर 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 कोरोनाको कारणले मरे। जस्तै अहिले नेपालमा तपाईँको कोरोनाले मरेको भनेर गुगलमा देखाउने भनेको 240 जना चाहिँ कोरोनाको कारणले मरेको भनेको छ। अहिले अब नेपालको रिपोर्ट आइसक्यो, खासमा 10 जना मात्रै मरेका छन् भनेर भनिएको छ। र कोरोनाले मर्नुपर्ने कारण चाहिँ म देख्दिनँ। कोरोना मेरो त उसमा पर्सेप्सनबाट भन्नुपर्दाखेरि कोरोनाबाट मान्छे मर्दैन नै भन्छु।
तर आम नागरिकलाई त के भ्रम फैलाइएको छ, भ्रम हो या सत्यता हो यो कुरा हामी त त्यो विषयमा विज्ञ छैनौँ। तर आम नागरिकलाई के भनेको छ भने पछाडि कोरोनाको कारणले गर्दा चाहिँ धेरैको ज्यान गइरहेको छ, हामी कोरोनाबाट बच्नको लागि चाहिँ सजग हुनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, मास्क लगाउनुपर्छ भनेर जसरी भनिएको छ, घरभित्र थुनेर राखिएको छ। अहिले निषेधाज्ञाको समयमा उपयुक्त हो।
कोरोना सर्दैन, जसलाई सिम्टम देखाइएको छ त्यो सिम्टम देखेकोलाई सर्दैन। लकडाउन गर्नुको कारण के त? सोसल डिस्टान्स गर्नुको औचित्य के छ तपाईँलाई? जबकि कोरोना लाग्छ ठिक हुन्छ, हामीलाई पत्तै लागिरहेको छैन। सिम्टम नदेखाएको मान्छेलाई बाट कोरोना सर्दैन भनेर अहिले WHO आफैले पनि भनिसकेको छ। अनि त्यसै गरी सिम्टम देखाएको छ भने थोरै सम्भावना हुन्छ सर्ने। जुन सिम्टम चाहिँ कस्तो, जस्तै तपाईँलाई एकदमै हाई फिभर आएको छ, सास फेर्नै गाह्रो छ, त्यस्तो मान्छे त बाहिर हिँडुल गर्नै सक्दैन, भित्र बस्छ। यदि सिम्टम देखाइएको अवस्था, जस्तै तपाईँलाई कसै आफ्नो साथीलाई रुवा लागेको छ, ज्वरो आएको छ भने तपाईँ यसो 1-2 फिट त डिस्टान्स राख्नुहुन्छ नि, बस त्यतिको मात्रै डिस्टान्सको आवश्यकता छ। आइसोलेसनको पनि आवश्यकता छैन, क्वारेन्टाइनको पनि आवश्यकता छैन। तपाईँले अहिले कोरोना रोगीलाई हेला गर्ने चलन छ, बहिष्कार गर्ने चलन छ, आइसोलेसन गर्ने चलन छ, यो केही पनि आवश्यकता छैन। तपाईँ कोरोना रोगीसँग मजाले बसेर उपचार गर्न सक्नुहुन्छ। यसबाट त्रसित हुनुपर्ने केही पनि आवश्यकतै छैन,
ए भनेको अहिले समाजमा जसरी बहिष्कृत गरिएको छ कोरोना लागेको मान्छेलाई, कोरोना लागेर ठिक भइसकेको मान्छेलाई पनि यो मान्छेले त कोरोना लागेको भनेर समाजमा जुन तरिकाले बहिष्कार गरिन्छ, जुन तरिकाले हेरिन्छ, त्यो उपयुक्त होइन, त्यो आवश्यक छैन।
आवश्यकतै छैन। अब कसरी भयो त? उसबाट न रोग सर्छ, ऊबाट रोग सर्ने सम्भावना एकदमै लेस हुन्छ। जब यदि तपाईँलाई इम्युनिटी पावर एकदम कम।
भनेको अहिले जसरी नर्सहरूले पिपी लगाएर उपचार गरिरहेका छन्, जसरी मास्क लगाएर उपचार गरिरहेका छन् आइसोलेसनमा राखेर, केही पनि आवश्यक छैन।
हजुर सुन्नुहोस् न, अब मास्कको तपाईँको पोर साइज भनेको 300 देखि 900, एकदमै राम्रो खालको मास्क भनेको चाहिँ 300 देखि 900 नानोमिटर हुन्छ।
नानोमिटर।
तब जबकि कोरोना भाइरसको साइज भनेको 100 भन्दा कम हुन्छ। अनि मास्कले कसरी रोक्छ त? रोक्दैन, त्यो आवश्यक। अनि यसले त केही उनी देखाउँदैन। तपाईँलाई यदि कोरोना रोगीलाई चाहिँ एकदम इन्टेन्स सिम्टम छ भने चाहिँ तपाईँलाई चाहिँ थोरै अलिकति डिस्टान्स गर्न चाहिँ आवश्यक हुन्छ। नत्र अब तपाईँको इम्युन त्यो पनि फेरि 25% भन्दा लेस हुन्छ सर्ने चान्स, सर्छ नै भन्ने चाहिँ हुँदैन। अनि पिपिईले त रोक्ने कसरी रोक्छ र? पिपिईले रोक्दैन। तपाईँलाई यसको एक्सपेरिमेन्ट पनि गरेर देखाउन सकिन्छ। यदि कोरोना रोगीलाई तपाईँ आफै बसेर नजिकै बसेर उपचार गर्नुहोस्। मेरो आफ्नै एकजना दिदी पर्ने हुनुहुन्छ, आफ्नो छोरालाई कोरोना लाग्यो, एकदमै हाई सिम्टम देखायो, उनलाई चाहिँ रुगाखोकी पनि लाग्ने, सास फेर्न पनि गाह्रो हुने हो। यस्तो अवस्थामा सर्ने सम्भावना त 25% भन्दा कम हुन्छ। तर पनि 6 वर्षे छोरोलाई उनले छुट्टै राख्नु भएन, घरमै राख्यो, परिवारसँगै राख्यो, कसैलाई सरेन। अनि सर्छ नै भन्ने हुँदैन। तर यहाँनिर म एउटा के सल्लाह दिन चाहन्छु भने हाम्रो इम्युनिटी पावर कमजोर भयो भने सर्न सक्छ, तर सरे पनि 2-4 दिनमा ठिक हुन्छ, डराउनु पर्दैन। इम्युनिटी पावर बढाउनलाई हामी विभिन्न किसिमको जडीबुटीहरू छ, तपाईँले
ए भनेको केपी शर्मा ओलीले संसदमा भने जस्तै कोरोना लाग्यो भने आत्तिनु पर्दैन,
आत्तिनु पर्दैन। जडीबुटी
बेसार पानी खाएर हाँच्यु गरेर जान्छ, ठिक हुन्छ।
एकदमै सही भन्नुभएको, उहाँले जानेर भन्नुभयो नजानेर भन्नुभयो कि त्यो उहाँलाई पनि थाहा छ, तर उहाँले नजानेको कुरा केही पनि छैन, सबै कुरा जान्नुभएको छ। बेसारले मात्रै 600 भन्दा बढी रोग ठिक गर्छ। तपाईँले गुर्जो खानुभएको छ भने, नियमित रूपमा गुर्जो खानुभएको छ भने तपाईँ कोरोना रोगीसँग बस्नु सर्दैन। तपाईँले नियमित रूपमा बेसार खानुभएको छ भने, तर प्योर बेसार हुनु पर्यो, तपाईँले बेसार पानी खानुभएको छ भने पनि सर्दैन। तपाईँको इम्युनिटी पावर यति बलियो हुन्छ कि कोरोना रोगीलाई पनि तपाईँले बेसार पानी, गुर्जो पानी यस्तै जडीबुटी खुवाउनुहोस्, उसको भाइरस इनएक्टिभ भइसक्छ, ऊबाट रोग सर्दैन। यदि सामान्य तरिका छ त अहिले यहाँ केही डक्टरहरूले चाहिँ यो रोगलाई निको पार्नलाई धेरै उपचार पद्धतिहरू पनि निकालिसके। जस्तै मैले अघि भर्खर न्युज सुने, बद्री प्रसाद गौतमले कोरोना बिरामीलाई नियमित रूपमा ठिक गर्दै गए, जसलाई चाहिँ समस्यै गराएको थियो तिनीहरूलाई सजिलैसँग 2-3 दिनमै ठिक गराए उनले। अनि ठिक गराएको देखेर उहाँलाई चाहिँ सरकारी पक्षबाट फोन आयो, अबदेखि तपाईँले यसरी ठिक गर्न पनि पाउनुहुन्न र अनुसन्धान पनि गर्न पाउनुहुन्न, उहाँलाई डर देखाइयो।
अनि उहाँले यदि राज्यले नै मलाई सपोर्ट गर्दैन, मैले राज्यलाई सहयोग गरिरहेको छु, बिरामी ठिक गरिरहेको छु भने राज्यले नै सपोर्ट गर्दैन भने मैले किन उपचार गर्ने भनेपछि यसमा सरासर षड्यन्त्र देखिन्छ नि। यदि सरकारले रोगीलाई ठिक गर्न चाहेको भएदेखि उपचार गरिरहेको मान्छेलाई किन रोक्छ त? यसमा
कसको षड्यन्त्र देख्नुहुन्छ तपाईँले?
षड्यन्त्र, यसमा सबैभन्दा ठुलो षड्यन्त्र त बिल गेट्सकै छ। बिल गेट्स डब्लुएचओको, डब्लुएचओले पहिलादेखि नै षड्यन्त्र गरिरहेको छ। 2009मा स्वाइन फ्लूलाई डब्लुएचओले पेन्डामिक भनेर घोषणा गरेको थियो। पछि के थाहा भयो भने यो पेन्डामिक होइन रहेछ, डब्लुएचओको अधिकारी कर्मचारी वैज्ञानिकहरू त फार्मास्युटिकल कम्पनीसँग मिलेर व्यापार धन्दा पो चलाइरहेका छन्। पेन्डामिकको नाममा औषधि बेच्ने, भ्याक्सिन बनाएर भ्याक्सिन बेच्ने र जन पब्लिकलाई आतङ्कित गराउने पो गरिरहेका छन्, झन् मार्दै पो रहेछन्। यो थाहा भइसकेपछि पिएससी पार्लिमेन्टरी काउन्सिल अफ युरोपले पत्ता लगायो। पत्ता लगाइसकेपछि यो चाहिँ भ्रष्ट संस्था हो भनेर 2009मै भ्रष्ट संस्था भनेर घोषणा गरिसकेको छ। र अहिले त धेरै देशले थाहा पाइसके यसले पहिलादेखि नै भ्रष्ट संस्था हो, यसले धेरैलाई दुःख दिइरहेको छ भनेर त्यति बेरै गरिसकेको छ। अनि यसले अरू के के पनि गरिरहेको छ भने जुन WHO world ब्याङ्कसँग पनि सम्बन्धित छ, यसले अरू देशलाई पनि पैसा दिएर लकडाउन गर्ने प्रयास गर्छ र हाम्रो देश पनि यसैमा फसेको छ। तपाईँले यो एउटा
यो भनेको वर्ल्ड ब्याङ्कबाट नेपाल सरकारलाई पनि पैसा आइरहेछ।
यही नै हो, नभए यस लकडाउन गर्न आवश्यकै छैन। वर्ल्ड ब्याङ्कबाट चाहिँ तपाईँको एउटा देश बेलारुसलाई पनि त कति समथिङ कति 940 समथिङ यस्तै मिलियन ठ्याक्कै मलाई याद भएन, त्यति डलर आएको थियो नि बेलारुसलाई पनि। जसरी इटालीले 2 महिना लकडाउन गर्यो त्यसरी नै लकडाउन गर्नु भनेर लोन अफर आएको थियो, तर बेलारुसले रिजेक्ट गर्यो। यसरी गरिरहेको छ। अनि फेरि यो षड्यन्त्रमा बिल गेट्स पनि छन्। बिल गेट्सले एउटा टेड सोमा के भनेका छन् भने हामीले यदि भ्याक्सिनमा रिप्रोडक्सन हेल्थमा चाहिँ अलिकति मेहनत गऱ्यौँ भने हामीले यो बढ्दो जनसङ्ख्यालाई 10देखि 15%सम्म घटाउन सक्छौँ। उनको उद्देश्य के छ भने जनसङ्ख्यालाई घटाउनु। कसरी हुन्छ? जनसङ्ख्या घटाउनु छ। उनले भ्याक्सिन उत्पादन गरेको छन्। अहिले म भ्याक्सिनको बारेमा पनि भन्दैछु। आफ्नो भ्याक्सिन आफूले उत्पादन गरेको भ्याक्सिन आफ्नो बच्चालाई लगाएका छैनन् अनि अरूलाई मात्रै लगाएका छन्। यो अरूलाई लगाउनुको कारण भनेको तपाईँलाई यो जनसङ्ख्या घटाउनको लागि नै हो। भ्याक्सिनको बारेमा फेरि एक दुईवटा कुराहरू म थपिदिन्छु। तपाईँ
संसारमा जनसङ्ख्या बढिरहेछ, बिल गेट्सको टाउको चाहिँ किन दुखेछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, बिल गेट्सको टाउको किन दुख्यो? अब यो उनले आफै यो ठ्याक्कै मैले भन्नुभन्दा पनि उनले अब किन भने जनसङ्ख्या बढेकोमा आफूले चिन्ता व्यक्त गरेका छन्। जनसङ्ख्या बढेकोमा चिन्ता व्यक्त गरेका छन्। हामीले जनसङ्ख्या घटाउनु पर्छ भनेर उनले भनेको मैले भिडियो डाउनलोड गरेर आएको छु, उनको आफ्नै शब्दमा अहिले पनि छ। अब जनसङ्ख्या बढेर उनलाई किन समस्या भयो म उनको मनमा बसेर त्यो जान्न सक्दिनँ, तर उनले भनेको कुरा यही नै छ। जे तथ्यगत छ त्यो चाहिँ मलाई थाहा छ, तर उनको मनमा के छ म यो कुरा चाहिँ अनुमान गर्न सक्दिनँ। अनि हुनसक्छ कतिको क्रिमिनल माइन्ड हुन्छ तपाईँको।
र यो नेपाल अहिले जुन कोरोना कोभिड-19 को त्रास फैलाइएको छ, यसमा चाहिँ त्यो जनसङ्ख्या घटाउने भन्ने चाहिँ बिल गेट्सको ठुलो हात छ भन्ने यहाँको बुझाइरह्यो।
यसमा त बिल गेट्सको हात सरासर उनले आफैले भनेका छन् र अनि आफ्नो भ्याक्सिन अरूलाई आफ्नो सन्तानलाई प्रयोग गराएका छन्, आफूलाई प्रयोग गराएका छन् र अरू अरूलाई चाहिँ मार्ने काम गरेको छ। जस्तै तपाईँलाई म इन्डियाको कुरा भनिदिन्छु, यो इन्डियामा पोलियो भ्याक्सिनले 7 करोडलाई मार्यो, अनि अफ्रिकामा पनि धेरैलाई मार्यो, अनि अमेरिकामा आन्दोलन पनि चलाइयो, बिल गेट्स हत्यारा हो, यसको भ्याक्सिनले धेरैलाई मारेको छ, यसले जनसङ्ख्या मार्नको लागि भ्याक्सिन बनाइएको छ पहिला नै भनिएको छ। तपाईँको अब प्रश्नको एउटा प्रश्न गर्नुभएको थियो, जनसङ्ख्या बढिरहेको थियो, बिल गेट्सको टाउको किन दुख्यो? अब बिल गेट्सको टाउको एउटा यसरी अनुमान गर्न सकिन्छ, तपाईँको कसै कसैको एकदम क्रिमिनल माइन्ड हुन्छ, तपाईँको क्रिमिनल क्राइम यस्तो पनि हुन्छ, केही बाटो हिँडिरहेछ अब क्राइम गर्न मन लाग्ने, हत्या गर्न मन लाग्ने, नराम्रो काम गर्न मन लाग्ने, भित्रबाट प्रवृत्ति नै त्यही हुन्छ। मलाई लाग्छ बिल गेट्सको पनि यही नै प्रवृत्ति छ, क्रिमिनल माइन्ड हो यो। अनि अझ बिल गेट्सले अन्य भ्याक्सिनमा षड्यन्त्र गरेको केही कुराहरू म भनिदिन्छु। तपाईँको बिफर हात्तीपाइले पोलियो भ्याक्सिन आउनुभन्दा अगाडि पनि लाखौँ करोडौँमा तपाईँको दुई चारवटा केस थियो होइन। अहिले पनि बिफर पोलियो भ्याक्सिनको बिफर पोलियो र अनि तपाईँको हात्तीपाइलेको भ्याक्सिन छ, तर रोग निर्मूल भएको छैन, रोग यथावतै छ। पहिला जसरी थियो रोग त्यस्तै। यदि तपाईँलाई भ्याक्सिन लगाए पनि नलगाए पनि रोग यथावतै रहन्छ भने लगाउनै किन? अझ तपाईँको एउटा इन्टरभ्यूमा मेलिसा मेन्थन नाम गरेकी एकजना पत्रकारले बिल गेट्सलाई सोध्छिन्, तपाईँको भ्याक्सिनले अफ्रिकामा लाखौँ बच्चाहरूलाई अङ्गभङ्ग गरायो, मृत्यु गरायो, विभिन्न किसिमको रोग देखा पर्यो। भ्याक्सिन जसले लगायो ती सबैलाई समस्या भयो। किन यस्तो भयो भनेर सोद्धाखेरि बिल गेट्सले केही पनि बोलेका छैनन्, मौन रहेछन्। फेरि दोहोऱ्याएर सोद्धाखेरि पनि बोलेनन्, मौन बसे। उनको उद्देश्य नै मार्नु थियो। अनि यी नेपालमा पनि नेपालको पाटन अस्पतालमा केही वर्ष अगाडि 20,119 जना बालबालिकालाई टाइफाइड भ्याक्सिन प्रयोग गराइएको छ, उनकै निर्देशनमा प्रयोग गराइएको छ। यो नेपालका जनताहरू पनि भ्याक्सिनको शिकार नजानिदो पाराले भएका छन्। हस्पिटल जाँदाखेरि औषधि भनेर भ्याक्सिन लगाइदिने, यो कुरा फेरि कसरी पत्ता लाग्यो भने बिबिसी डकुमेन्टरी भिडियो खिचिराखेको रहेछ, कसरी पत्ता लाग्यो। अनि पछि न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले यो कुरा सार्वजनिक गरिसकेपछि यो कुरा पत्ता लागेर यहाँ नेपालीहरू पनि नजानिदो पाराले भ्याक्सिनको शिकार भइरहेका छन्।
ओके, अब जसरी नेपालमा लकडाउन गरिएको छ, निषेधाज्ञा गरिरहेको छ, तपाईँको कुरा सुन्दा त अब कोरोनाबाट डराउनु पर्ने कुनै पनि कारण देखिएन। अब के गर्नुपर्छ आम नागरिकहरू? अब सरकारले कस्तो भूमिका खेल्नुपर्छ, कस्तो तयारी गर्नुपर्छ?
आम नागरिकहरू अहिले एकदम डराएको अवस्था छ।
हो,
तपाईँको फोन गर्दाखेरि रिङ ब्याक टर्नै कोरोनाको आउँछ। तपाईँलाई दिनभरिमा 10 चोटिभन्दा जतिचोटि फोन गर्नुहुन्छ त्यति नै चोटि तपाईँलाई नेगेटिभ न्युज सुनाइन्छ, तपाईँलाई त्रसित बनाइन्छ। समाचारले अलि धेरै मिडियाहरू छन् नेपालका टप मिडियाहरू, उनीहरूले क्यारी गरिरहेका छैनन्। सबैभन्दा पहिला त जनतालाई सचेत गराउन आवश्यक छ। कोरोना भनेको सामान्य रुगाखोकी जस्तै हो। यो पहिला नै चेक, अहिले जुन आतङ्क आउनुभन्दा पहिला नै अगाडि चेक गरेको भए पनि यो हुन सक्थ्यो, पछि पनि हुन्छ। तपाईँलाई नियमित रूपमा एक वर्षभरि चेक गऱ्यो भने 100 चोटिभन्दा बढीचोटि पोजिटिभ देखाउन पनि सक्छ र त्यो नेगेटिभ पनि देखाउन सक्छ, जे पनि हुनसक्छ, यसको त केही भरै छैन। अब यो कुरा जनतालाई बुझाउनु पर्ने हुन्छ। यो जनतालाई बुझाउनको लागि यो सामान्य हिसाबले हुँदैन। राज्यले मद्दत गरेको छैन अहिलेसम्म त एकदम लुकाएर राखेको छ। तर थोरै मान्छेहरूले अब जानकारी पाउँदैछन्। अब जनताहरू सचेत भयो भने, जागृत भयो भने सबैजना, अब यसको विरोध आउँदै गऱ्यो भने अब युरोप अमेरिकाबाट त एकदमै विरोध आइसकेको छ। यो भ्याक्सिनको विरुद्धमा, लकडाउनको विरुद्धमा धेरै नै विरोध आइरहेको छ। अब नेपालीहरूले पनि सबैले पहिला जान्न आवश्यक छ। मान्छेको मनमा डर छ कि यो मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, बाहिर निक्लिनु हुँदैन भन्ने यो डर छ। पहिला डर हटाउनु पर्ने हुन्छ। अनि कोरोना लाग्दाखेरि के गर्ने त? यदि तपाईँलाई सिम्टम देखायो भने के गर्ने? सामान्य मैले एउटा भिडियो बनाएर पनि आफ्नो युट्युब च्यानलमा राखेको थिएँ। तपाईँलाई यदि सिम्टम देखायो भने हस्पिटल जानु पर्दैन, हस्पिटलमा त तपाईँलाई हत्या मात्रै गरिन्छ। घरमै बसेर गुर्जो खानुहोस् अथवा मैले धेरै जडीबुटीहरू भनिदिएको छ।
कसरी हत्या गरिन्छ अस्पताल गयो भने? अस्पताल त बाँच्नको लागि गइन्छ, उपचारको लागि गइन्छ।
तपाईँको कोरोनाको पेसेन्ट देखायो भने पनि फन्ड आउँछ, पेसेन्ट देखायो भने पनि फन्ड आउँछ, अनि भेन्टिलाइजरमा राखियो भने पनि फन्ड आउँछ र डेथ देखाइयो भने पनि फन्ड आउँछ। अनि हस्पिटलमा विभिन्न किसिमको अहिले ड्रग्सहरू पनि टेस्ट गराइँदैछ। तपाईँको रेमडेसिभिर, डिटर्नेभिर, हाइड्रोक्सिन क्लोरोक्विन, इन्टरफेरोन बेटा 1A यस्ता यस्ता टेस्ट पनि गराइएको छ। यस्ता टेस्ट गराएर पनि मारिएको छ। अङ्ग तस्करी गर्नलाई मैले भने एउटा घटना, अङ्ग तस्करी गरेर पनि मारिएको छ। र अब केपी शर्मा ओलीज्यूले पनि, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भनिसक्नु भएको छ कि मृत्यु हुनेलाई चाहिँ यदि कोरोना जुनसुकै रोगले मरे पनि अथवा जेसुकै कारणले मरे पनि मृत्यु हुँदाखेरि कोरोना कारणले मरेको भनेर भनिदिनु भनेर WHO को प्रोटोकल छ। अब उनीहरूलाई डेथ बढी देखाएर, जति डेथ बढी देखाए उति बढी फन्ड आउने भएकोले डेथ बढी देखाउने र मार्नलाई यो खेल भइरहेको छ। तपाईँको अहिले ड्रग्स युज गराएको बापत पनि पैसा मिल्छ। रेमडेसिभिर त झन् यति खतरनाक हो, तपाईँको अहिले इन्डियामा त धेरैले भिडियोहरू फ्ल्यास भएको छ र नेपालमा पनि भित्तिएको छ अथवा आएको छ भनेको सुनेको छु। अब ठ्याक्कै अब मैले पत्ता लगाउन सकेको छैन, तर यी चारवटा ड्रग्सहरू जुन मैले भने यति घातक छन् नि। तपाईँको इबोला आउँदाखेरि पनि रेमडेसिभिर प्रयोग गरिएको थियो, तर त्यति बेला पनि मान्छे मार्यो र अहिले पनि फेरि त्यही रेमडेसिभिर नै प्रयोग गरिएको छ। त्यस्तै यो डिटर्नभिरले तपाईँको नर्भस सिस्टम नै खराब गरेको छ। यस्ता ड्रग्सहरू पनि प्रयोग गरिएको छ कोरोनाको रोगी भन्ने र अनि के हुँदो रहेछ टेस्ट गर्ने अनि मऱ्यो भने कोरोनाको कारणले गरेको भनिन्छ। जस्तै अनि रोगी बनाउनलाई विभिन्न खेल खेलिएको छ। फार्मास्युटिकल कम्पनीहरूले जति रोग ड्रग्स प्रयोग गरेर रोगी बनाउने अनि फेरि औषधि बनाउने अनि औषधिको व्यापार गर्ने, औषधिको व्यापार गर्न नै यो काम गरिएको भनेर हामीसँग जति पनि प्रमाण छन्। किनभने तपाईँको नेपालमै आयुर्वेदका विभिन्न औषधिहरू एकदमै राम्रा राम्रा औषधिहरू छन्, तपाईँको हरेक रोगलाई ठिक गर्न सक्ने। जुन कतिपय क्यान्सरको अन्तिम चरणमा लङ क्यान्सर त मेडिकल साइन्सले ट्रिटमेन्टै गर्न सक्दैन, बरु घरेलु जडीबुटीले राम्रो गर्छ भनेर अहिले चाहिँ तथ्याङ्क आइसकेको छ। कति राम्रा जडीबुटीहरू नेपालमा छन्, तिनीहरूलाई प्रमोट गरेको छैन, विदेशी औषधिहरू प्रमोट गरिएको छ। तपाईँलाई पहिला रोगी बनाउने प्रयास गरिन्छ अनि फेरि औषधि सप्लाई गरिन्छ। म अरू केही ड्रग्सहरूको पनि भनिदिन्छु। ड्रग्सहरूबाट सेफ रहनको लागि हाइड्रोक्सिन क्लोरोक्विन भन्ने अर्को फेरि ड्रग्स छ, त्यसले तपाईँको हार्ट एरेस्ट गर्छ र हार्टमा विभिन्न प्रब्लम ल्याउँछ। केही डाक्टरहरूले इन्डियामा त कोरोनाबाट बचिन्छ भनेर यो प्रयोग गरेका थिए, तर एकजनाको मृत्यु पनि भयो र धेरै साइड इफेक्ट पनि हुन्छ। यसले सुसाइड थट पनि क्रिएट गर्छ। अर्को ड्रग्सबाट पनि म बच्नको लागि म एकदम आह्वान गर्छु, इन्टरफेरो बेटा 1A भन्ने ड्रग छ, त्यसले 100वटा भन्दा बढी दुष्परिणाम ल्याउँछ र शरीरको कुनै पनि यस्तो अङ्ग छैन त्यसले असर नगरेको होस्। यसले पनि सुसाइड डिप्रेसन थट क्रिएट गर्छ। अर्को फेरि फेभिपिरामिर भन्ने अर्को ड्रग छ, यो त यति खतरनाक कि तपाईँको यदि फिमेललाई यो प्रयोग गराइयो भने भविष्यमा हुने बच्चालाई पनि असर गर्छ। पुरुषले प्रयोग गर्यो भने उसको स्पर्ममा समेत जान्छ र तपाईँको अघिल्लो जेनेरेसनलाई समेत नष्ट गर्ने यिनीहरूको प्लान छ। पपुलेसन कन्ट्रोल गर्नको लागि चाहिँ 10 देखि 15% घटाउन सक्ने को लागि चाहिँ उनीहरूले कतिवटा खेल खेलिरहेका छन्। उनीहरूलाई अब यसमा कसरी फाइदा देख्छु भने तपाईँको जनसङ्ख्या घटाउने बिल गेट्सको प्लान यसमा सफल हुने भयो। अनि तपाईँको ड्रग्स प्रयोग गरेर बिरामी भएपछि उनीहरूले औषधि किन्न बाध्य हुने भयो, उनीहरूले औषधि किन्ने भए। भ्याक्सिनमा फेरि षड्यन्त्र गरिएको छ। अहिलेको भ्याक्सिन त फेरि तपाईँको डिएनए नै परिवर्तन गरिदिन्छ, यसमा चाहिँ यस्तो चिप्स राखिएको हुन्छ, तपाईँको आइडेन्टिटी चेन्ज गर्न सकिन्छ। यसरी सबै तरिकाबाट म त षड्यन्त्रभन्दा केही पनि देख्दिनँ।
अब आम नागरिकहरू अब सडकमा उत्रिएर निषेधाज्ञाको विरोध गर्नुपर्छ।
निषेधाज्ञाको त अब सरासर विरोध त्यसै भइगयो भने आवश्यकता के को लागि निषेधाज्ञा गरेको? रोगको लागि भन्नुहुन्छ भने तपाईँको टिबीको लागि पनि त गर्नु पर्यो नि त निषेधाज्ञा, क्यान्सरको लागि पनि गर्नु पर्यो नि। जुन रोग चाहिँ बढी भाइरल छ, जुन रोगले धेरै मान्छे मारेको छ, तिनीहरूको लागि चाहिँ केही पनि गरेको छैन। यदि निषेधाज्ञा गर्ने हो भने टिबीको नामले गरोस्, अनि म हेर्छु कि टिबीको नामले गर्न सम्भव छ। यदि टिबीको नामले निषेधाज्ञा गर्ने हो भने त आदिकालदेखि नै बन्दको बन्दै हुन्थ्यो कि हामीले मान्छे कहिले मर्दैन र मान्छे हो, रोग लाग्छ, बुढो हुन्छ, एक दिन मर्छ, मर्ने मान्छे मर्छ, बाँच्ने चाहिँ सधैँ अनि थुनिएर बस्ने। ल अब निषेधाज्ञा नै गर्ने भने क्यान्सरको लागि गरोस्, क्यान्सरले दिनौँ धेरै मान्छे मरेको छ, झाडा पाखालाले अझ बढी मरेको छ र अन्य रोगले मरेको छ, अन्य रोगले पनि निषेधाज्ञा गरोस्, अनि त्यसपछि कोरोनाले गरोस्।
तपाईँले लगभग आधी घन्टाको पिरियडमा तपाईँले कोरोना छँदै छैन भन्नुभयो होइन?
हजुर।
अब हिजो भर्खर एउटा न्युज पोर्टलमा समाचार के आयो भने इटलीलाई झल्को दिने भरतपुरमा देखियो, 2 घन्टाको अवधिमा 3 जनाको मृत्यु भयो क्या। त्यसमा डक्टरहरू रुँदै लाइभमा आएर हामीले बचाउन सकेनौँ भन्ने कुराहरू आइरहेको छ। अब तपाईँ चाहिँ कसरी भन्नुहुन्छ ठ्याक्कै कोरोना छँदै छैन भनेर के?
इटलीले अहिले डब्लुएचओले षड्यन्त्र गरेको छ भने इटलीले डब्लुएचओलाई बहिष्कार गरिसकेको छ। इटलीको न्युज तपाईँलाई थाहा छ कि छैन? 0.61% भन्दा कम मात्रै मरेका रहेछन्। त त्यत्रो 35,000 मरियो भन्यो, तर त्यसमा 35,000 मरेका रहन्छन्, 1% भन्दा कम मरेका रहेछन्। म भन्दैछु रोगले मान्छे नमर्ने भन्ने होइन, एकाध मान्छे मर्लान् र एकाध मान्छे मरे भन्दैमा बाँचेका मान्छेले पनि मर्नुपर्ने, खाना नपाइकन बस्नुपर्ने। सडकमा कति मान्छे मरेका छन्, कति यस्तो पनि गरेका छन्, खाना नपाएर आत्महत्या गरेका छन्, क्वारेन्टाइनमा राखेर आत्महत्या गरेका छन्, एक्सिडेन्ट भएर कति मान्छे मरेका छन्। अहिले लकडाउन भएर 2400 भन्दा बढी मान्छेले आत्महत्या गरेका छन्। अन्य तरिकाले मार्ने कोरोनाले एक दुईजना मान्छे मरे होलान्, ल ठिक छ मरे रे, अब मलाई ठ्याक्कै थाहा छैन, एक दुईजना मरे र अब सरकारकै कुरा मान्ने हो भने पनि 10 जना मरे कोरोनाको कारणले 6 महिनाको अवधिमा, तर अन्य रोगले त कति धेरै मरेका छन् नि, अनि कोरोनाको कारणले किन आतङ्क फैलाइँदैछ?
कतै तपाईँको काम ठप्प भएको कारणले यो रिस्क बोक्नु भएको त होइन नि?
काम ठप्प सबैको भएको छ। काम ठप्प हुँदा कोठामा बसिरहँदाखेरि सबैलाई गाह्रो हुन्छ। र सुरुमा मैले पनि सरकारले लकडाउन जे गरिरहेको छ राम्रो गरेको छ भन्दा केही समय मलाई त लाग्यो। यदि तपाईँको यो साँच्चीकै पेन्डामिक भएको भए, मान्छे भटाभट मारेको भएदेखि सरकारले जे गरेको छ म त्यसमा सहमत जनाउँथेँ। तर मैले आफ्नो मनले यी डाटाहरू आफ्नो मनले क्रिएट गरेको होइन नि, यो डाटा त तपाईँले सत्य डाटाहरू त छन् नि। अनि यी डाटाहरू देखेर तपाईँले यो लकडाउनलाई कसरी स्वीकार गर्नुहुन्छ? निषेधाज्ञा स्वीकार गर्ने ठाउँ छ?
भनेको अब जसरी अगाडि बढिरहेछ, जसरी नेपालमा कोरोना कारणले मृत्यु भइरहेछ भन्ने त्यसमा कुनै सत्यता छैन भन्न खोज्नुभयो?
नेपालमा मैले भनिगएँ 10 जना सरकारले मऱ्यो भने 6 महिनाको अन्तरालमा र 10 जनाभन्दा कम मरे होलान् मेरो अनुमानमा। ल ठिक छ, 6 महिनाको अन्तरालमा कोरोनाको कारणले मान्छे 10 जना मरे रे, तर अन्य रोगको तथ्याङ्क किन निकाल्दैन? अन्य क्यान्सरले त्योभन्दा बढी मरेको छन्, टिबीले त्योभन्दा अझ बढी मरेका छन्। मैले भनेको नि टिबीले त दिनहुँ 50,000 भन्दा, संसारमा दिनहुँ 50,000 भन्दा बढी मान्छे मरिरहेका हुन्छन्।
विश्वको तथ्याङ्कमा
यो तथ्याङ्क यस्तो छ, जुन रोगले चाहिँ धेरै मरेका छन् त्यसमा केही छैन। जुन आत्महत्याले अझ बढी मरेका छन्, आत्महत्यालाई निराकरण गर्न, गरिबीलाई निराकरण।
अब के हुन्छ? निषेधाज्ञा तोडेर हामी बाहिर निस्क्यौँ भने, आम नागरिक बाहिर निस्कियो भने
अब निषेधाज्ञा तोडियो भने अब जनता सचेत हुने कुरा छ, हुने पर्ने एकदमै आवश्यकता छ। अब यसरी जेलमा जसरी बसिरहनु भएको छ भने डेथ झन् बढ्छ, आत्महत्या झन् बढ्छ, क्राइम झन् बढ्छ, भोकमरी झन् धेरै बढ्छ। अब खान नपाएर आत्महत्या गरेको कति केस छ। अब त निषेधाज्ञा तोडेर अगाडि बढ्नै पर्छ। निषेध अब
तपाईँहरू जस्ता धेरै व्यक्तिहरू यो कोरोना होइन, यो कोरोनाको नाममा आतङ्क मात्रै फैलाएको हो भनेर बोलिरहनु भएको छ सामाजिक सञ्जाल मिडियामा आएर। तपाईँहरू सरकारलाई चाहिँ किन तपाईँहरूका कुराहरू राख्नु भएन सरकार समक्ष?
त्यो सञ्चारको माध्यम थियो हाम्रो कुरा सरकारसम्म राख्नु भनेर सरकारले सुन्दैन। र अर्को कुरा सरकार आफैलाई पनि त थाहा छ नि, जस्तै तपाईँ निदाको मान्छेलाई बिउजाउन सक्नुहुन्छ तर निदाको नाटक गरेकोलाई त बिउजाउन सक्नुहुन्न नि। सरकार आफैलाई थाहा छ कोरोना केही पनि होइन भनिसक्नु छ नि, सरकारले भनिसकेको छ कोरोना केही होइन, हाच्छिउँ गरेर निको हुने रोग हो र यो ग्यारेन्टेड पनि भइसकेको छ।
सरकारले किन बारम्बार निषेधाज्ञा गरिरहेछ, आम नागरिकलाई घरभित्र किन थुनिरहेछ?
वर्ल्ड ब्याङ्कबाट फन्डको लागि हो। जुन जुन ब्याङ्क, जुन जुन देशले तपाईँको निषेधाज्ञा गर्छ, लकडाउन गर्छ, तिनीहरूले लोन पाउँछन्, फन्ड पाउँछन्, त्यो बाहेक अन्य कारण छैन।
तपाईँले यति भनिरहँदा कोरोना पुष्टि भएको व्यक्तिनिर तपाईँ बस्न सक्नुहुन्छ?
मैले आफ्नै भिडियो बनाएर बारम्बार भनिसकेको छु। मैले यी कुराहरू गर्दाखेरि कोरोना केही होइन भने कोरोना रोगीसँग बसेर देखाउनु पनि भन्छन्। म यो गर्न पुष्टि गर्न तयार छु। कोरोना रोगीबाट डराउनु पर्दैन, तिनीहरूलाई हेला गर्नु पर्दैन, आइसोलेसन चाहिँदैन, घरमै बस्नु, सोसल डिस्टेन्स केही पनि चाहिँदैन भन्नको लागि मसँग धेरै अन्य साथीहरू पनि छन् र कोरोना रोगीसँग बस्नलाई तयार छन्। म त यतिसम्म पनि गर्न तयार छु कि कोरोना रोगीसँगै बस्छु म, यसको भिडियो क्लिप्सहरू बनाइयोस्, सरकारलाई देखाइयोस् र पब्लिकलाई देखाइयोस् कि कोरोना रोगीबाट डराउनु पर्दैन, कोरोना जसरी सर्छ भनेको त्यसरी सर्दैन। र मैले जानेका जे जे जडीबुटीहरू छन्, जस्तै विश्वरूप राय चौधरीले कसरी उपचार गरिरहेका छन्, दिल्लीका रोगीहरू कसरी निको भए, अनि डाक्टर बीपी तिमल्सिनाले कसरी उपचार गर्दैछन्, विभिन्न आयुर्वेदिक जडीबुटीहरू छन्, तिनीहरूको जडीबुटीहरू, त्यस्ता जडीबुटीहरू सङ्कलन गरेर उनीहरूलाई खुवाउने अनि यसको पनि भिडियो बनाउने, जनताहरूलाई हेर्नुहोस्, कोरोना लाग्दाखेरि यस्ता सामान्य जडीबुटीले तपाईँलाई ठिक हुन्छ, कोरोना कसैलाई लाग्यो भने हेला नगर्नुहोस्, आफैसँग राखेर उनीहरूलाई केयर गर्नुहोस्, उनीहरू डरले मरिरहेका हुन्छन्, टेन्सनले मरिरहेका छन्। म यसको लागि तयार छु कुनै पनि हालत। यदि कोरोना रोगीसँग बस्नुपर्छ, तपाईँहरूले यदि भिडियो चाहिँ फ्ल्यास गरिदिनुहुन्छ, पब्लिक सामु पुर्याइदिनुहुन्छ र पब्लिकलाई चाहिँ त्रासबाट मुक्ति गराइदिनुहुन्छ भने म यसको लागि एक्सपेरिमेन्टको लागि खुद म आफै तयार छु र अरू धेरै साथीहरू पनि छन्। पहिलो नम्बरमा म आफै हुन्छु यसको लागि।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।